पनि अब हामीले थुप्रोचोटि भनिसक्यौँ, यो विशेष गरी मकवानपुर क्षेत्र नम्बर 2 वासी सम्पूर्ण नागरिकहरूको जित हो। यो परिवर्तन चाहने, यो देश समृद्ध हुनुपर्छ भन्ने चाहना राख्नुहुने सम्पूर्ण नागरिकहरूको जित हो र आजको दिन यो अब ऐतिहासिक छ। यहाँबाट हामीले थप हिजोका दिनमा जुन खालका निराशा थियो त्यसलाई चाहिँ आशातर्फ बदल्नुपर्ने र निरन्तर समाजमा सकारात्मकता फैलाउनु पर्ने जिम्मेवारीका रूपमा हामीले यसलाई बुझेका छौँ र आजका दिनबाट हामीले अब आउने यो कार्यकालभरि सदैव जनमुखी रहेर जनताका बिचमा रहेर उहाँहरूका समस्याका समाधानका लागि आफ्नो तर्फबाट सदैव नैतिक रूपमा इमान्दारपूर्वक पहल गर्ने कुरा पनि म गर्न चाहन्छु।
कान्छो
विशेष गरी अब उमेर कान्छो हुनु अथवा चाहिँ जेठो हुनु यो आफैमा एउटा मानक होइन भनेर हामीले भनिरहेका छौँ। विशेष गरी स्वाभाविक रूपमा खुसी लाग्नु स्वाभाविक हो, किनकि 25 वर्षको उमेरमा थुप्रा खालका चाहिँ जुन खालको राजनीतिक प्याटर्न छ, हामीले जुन खालको देखिराखेका छौँ राजनीतिक व्यवस्था, एकदमै उमेर पुगेका मानिसहरू 70 72 आफैले चाहिँ उ गर्दासम्म चाहिँ राजनीतिकमा रहनुहुने देखिराखेको भएर अलिकति अचम्म लागेको मात्र हो। योभन्दा अगाडि पनि कैयौँ मानिसहरू छोटो सानो उमेरमै पनि चाहिँ विभिन्न मन्त्रालय सम्हाल्नु भएको, पञ्चायतकालतिर, त्यसपछिका चाहिँ पालिका अध्यक्ष लड्नुभएका, हाम्रै पार्टीमा रहनुभएका कैयौँ नेताहरू, पुरानो पार्टीबाट आउनुभएका नेताहरू एकदम सानो उमेरमै पालिकाको अध्यक्ष उपाध्यक्ष लड्नु भएको पनि छ। त्यो कारणले गर्दाखेरि यो एकदमै स्वाभाविक रूपमा यो राम्रो देखिएको छ।
यो जनताको मतलाई।
अब के छ त? जाहेर गरेका छौँ, घोषणापत्र जाहेर गरेका छौँ। त्यो चाहिँ आजको दिनमा सामाजिक सञ्जाल मार्फत, अन्य अब चाहिँ पत्र मार्फत जनताका माझमा पुगिसकेका छौँ र त्यसमा हामीले 1 2 3 लेखेर गरेका कुराहरू हामी अक्षरांश पालना गर्नका लागि एकदम प्रतिबद्ध छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद।